दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। ज्ञानको स्रोत भनेको पुस्तक हो। पुस्तक नपढिकन ज्ञानको दायरा बढाउन सकिन्न। गुरु बिनाको ज्ञान हुन्न र पुस्तक बिनाको गुरु पनि हुन सक्दैनन्। यो सनातन, वैदिक र अहिलेको वैज्ञानिक युगको पनि बुझाइ हो र आम विश्वास पनि हो। तर कल्पना गर्नुहोस्, त्यही ज्ञानको स्रोत पुस्तक किन्दा तपाईँले कर तिर्नु पर्यो भने तपाईँलाई कस्तो लाग्छ होला? थुप्रै हामी कहाँ पब्लिसरहरू छन्, विक्रेताहरू छन्। नेपालमा उत्पादन भएका, छापिएका, ल्याइएका पुस्तकहरू पढेर पर्याप्त नभएपछि विदेशबाट पुस्तक विगत लामो समयदेखि आयात हुँदै आएको छ। पुस्तक आयात गर्दा अहिलेसम्म कुनै पनि किसिमको भन्सार महसुल तिर्नु परेको छैन। अन्तर्राष्ट्रिय कतिपय सन्धि सम्झौताहरूले पनि पुस्तक आयात गर्दा कर तिर्नु नपर्ने निर्देशहरू जारी गरेको देखिन्छ। छिमेकी मुलुक चीन र भारतले पनि विदेशबाट पुस्तक आयात गर्दा कुनै पनि किसिमको कर तिर्नु नपर्ने प्रावधान रहेको देखिन्छ। तर यसपटकको बजेटमा कहीँ कतै उल्लेख नभएको पुस्तक आयात गर्दा भन्सार शुल्क तिर्नुपर्ने विषय सरकारले जारी गरेको आर्थिक विधेयकमा विदेशबाट पुस्तक आयात गर्दा 10% भन्सार शुल्क तिर्नुपर्ने उल्लेख भएको छ। यो थाहा पाउने बित्तिकै सरोकारवाला, खास गरिकन चाहिँ नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घ लगायतका सङ्घ संस्थाहरूले यसको प्रतिवाद गरेका छन्, विरोध गरेका छन् र सरोकारवालाहरूसँग यसको छलफल पनि गरेका छन्। तर सरकार यो निर्णयप्रति अहिलेसम्म अडिग छन्। आज संसदभित्र पनि कतिपय सांसदहरूले सरकारले अब ज्ञानमाथि बिर्को लगाउने प्रयास गरेको आरोप समेत लगाएका छन्। आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। पुस्तक आयात गर्दा लगाइएको महसुल कति जायज छन् वा लमसम रूपमा प्रत्येक वर्ष कति मूल्य बराबरको पुस्तकहरू आयात हुन्छन् र यसमाथि कर लगाउँदा साँच्चीकै मुलुकलाई आर्थिक रूपमा यसको दीर्घकालीन फाइदा पुग्छ वा पुग्दैनन्? दुईजना व्यक्तित्वहरू हुनुहुन्छ स्टुडियोमा, हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ अर्थका जानकार र योजना आयोगमा समेत रहिसक्नुभएका र अर्थ क्षेत्रमा एउटा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएका डा. जनक शाह। त्यसै गरी हामीसँग हुनुहुन्छ सरोकारवाला संस्था सरोकारवाला संस्थाका अध्यक्ष लिखत प्रसाद पाण्डेजी, उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक सङ्घका। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ।
हस्, धन्यवाद।
अलिकति बौद्धिक कुरा गरौँ पहिला। जनक सर, किताबमाथि किताब आयात गर्दा लगाइने करलाई चाहिँ अर्थविदको भाषामा चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ? यो अनौठो लागेन तपाईँहरूलाई वा यो एक किसिमको फरक सन्देश दिन खोजेको जस्तो लाग्यो वा सरकारले लिएको यो डिसिजन चाहिँ समय सापेक्ष छन् वा यसले मुलुकको अर्थतन्त्रमा चाहिँ केही टेवा पुर्याउँछ?
अब खासै पुस्तकमाथि भन्सार महसुल लगाएर अर्थतन्त्रमा ठुलो टेवा पुर्याउँछ भन्ने छैन, देखिँदैन र त्यो अब जस्टिफाई पनि हुँदैन, होइन? र जहाँसम्म पुस्तकमाथि, पाठ्यपुस्तकमाथि भन्सार महसुल लगाउने जुन सरकारले निर्णय गरेको छ, बेला बेलामा सरकारले राज्यले जिस्काउने चाहिँ गर्थ्यो पहिला पनि, होइन? बेला बेलामा जिस्काउँथ्यो र सरकारवालाहरूबाट विरोध भएपछि फेरि त्यो निर्णय फिर्ता पनि लिन्थ्यो।
यसको चाहिँ वास्तवमा जनताको र सरकारवालाको मनोविज्ञानमा यसले ठुलो असर पार्छ। मात्रात्मक रूपमा अब सरकारले यसमा कर लगाउँदा सरकारको ढुकुटीमा ठुलो रकम जम्मा हुन्छ भन्ने पनि होइन, त्यो म्याक्सिमम भयो भने करोडको फिगरमा होला होइन भने। तर इस्यु चाहिँ यो एकदमै सेन्सिटिभ हो, एकदमै सेन्सिटिभ इस्यु हो र यो ज्ञानमाथि, ज्ञानको स्रोतमाथि कर लगाउने जुन एउटा निर्णय अहिलेको, अझ त्यो पनि एउटा समाजवाद उन्मुख अर्थतन्त्रको चाहिँ एउटा सरकारले उन्मुख अर्थतन्त्रको एउटा चाहिँ हामी चाहिँ एउटा प्रवर्तक हौँ भनेर जुन सरकारले भनिरहेछ नि, त्यो सरकारले यो पुस्तक पाठ्यपुस्तकहरूमाथि कर लगाउनु चाहिँ वास्तवमा एक प्रकारले ठुलो त्रुटि हो जस्तो लाग्छ। यसमा
अब जस्तै होइन, जस्तै सर कर लगाउने कुरा त एउटा सैद्धान्तिक र त्यसको चाहिँ ग्राउन्ड हुन्छ नि, त्यो दायरा नभइकन त लगाउन पाइँदैन।
हुन्छ अब दायराबाट
एउटा सैद्धान्तिक रूपमा त्यसलाई जस्टिफाई गर्ने आधार बनाएर मात्रै चाहिँ कर लगाइन्छ नि। तपाईँहरूको भाषामा हामी त्यति त बुझ्दैनौँ, तर पुस्तकमाथि कर लगाउँदा, पुस्तक किनेर बाहिरबाट ल्याउँदा त्यसमाथि चाहिँ कर लगाउँदा यसको चाहिँ जस्टिफाई चाहिँ कसरी गर्ने, यसको चाहिँ यसको आयतनलाई चाहिँ कसरी नाप्ने?
के त यो हो एक्ज्याक्टली होइन, यसको जस्टिफिकेसन त केही देखिँदै देखिँदैन नि। न त त्यो कर लगाएर सरकारलाई ठुलो पैसाहरू ढुकुटीमा जम्मा हुने हो, बरु यसबाट यसले चाहिँ नकारात्मक सन्देश र एउटा नकारात्मक चाहिँ प्रभाव चाहिँ के पार्छ त भन्दाखेरि, जस्तो हाम्रो कुनै पनि भनौँ न अब विभिन्न तहको चाहिँ शिक्षामा माध्यमिक शिक्षासम्मको त अब नेपालको जनक शिक्षा सामग्रीले चाहिँ के अरे प्रकाशन गर्ने, अब सरकारले निःशुल्क वितरण गर्ने भनेको छ। र त्यही भित्र पनि अब हाम्रो एजुकेसन सिस्टम फेरि निजी क्षेत्रमा पनि गएको छ र धेरैजसो पाठ्य पुस्तकहरू स्कुल लेभलमा पनि विदेशबाट मगाइने पाठ्य पुस्तकहरू पनि छन्। र अब माथिल्लो हायर एजुकेसनमा त अब धेरैजसो पाठ्यपुस्तकहरू गुणस्तरीय पाठ्यपुस्तकहरू भनेको विदेशी पाठ्यपुस्तक नै हो, त्यसकै रेफरेन्समा अध्ययन अध्यापन गर्ने गरिन्छ। भने यसले यसमाथि कर लगाउँदा एक त सरकारलाई धेरै ठुलो फाइदा छैन, खालि यसले चाहिँ के हो त भन्दाखेरि शिक्षा क्षेत्रलाई र पाठ्यपुस्तकलाई र यसबाट बेनिफिट हुने जुन वर्ग छ नि, शिक्षा भनेको त एउटा मौलिक हकको विषयवस्तु पनि त हो नि। यो मौलिक हकको विषयवस्तुमा चाहिँ अनावश्यक ट्याक्स लगाएर जो सिग्निफिकेन्ट पनि छैन, ल यसबाट सबै अर्थतन्त्र ध्वस्त भयो, पुस्तकहरू धेरै आए, यो पुस्तकमा ट्याक्स लगायो भने हाम्रो एक वर्षको अब बजेट पुग्छ भन्ने स्थिति भएको भए ल ठिक छ, त्यो पनि केही छैन। यसको सिग्निफिकेन्स लेभल केही पनि छैन कि लगभग लगभग अब उहाँहरू सरकारवालालाई बढी जानकारी होला, हामीले अब 2-2.5 अरबभन्दा माथिको 2 अरबको हाराहारी अथवा त्योभन्दा माथि केही तलमाथि हामीले चाहिँ पुस्तक आयात गर्छौँ होइन।
त्यसमा पनि विभिन्न कन्टेन्टहरू छन् फेरि।
त्यसमा 10% कर लगाउन कति भयो? 20 करोड,
त्यही
त्यही भयो नि।
हो।
20 करोडले के हुन्छ? यहाँ एउटा सांसदले चाहिँ 10वटा सांसद के अरे 5वटा सांसदले भनौँ न होइन, पाँचौँको अहिले 3टा छ, 6 करोड दिएछ अहिले, 6 3 18, 3टा सांसदले आफ्नो निर्वाचन क्षेत्रमा बाँड्ने पैसा सरह भयो त्यो होइन।
अहिले त तिनवटा सांसद 6 करोड
त्यो भने सिग्निफिकेन्ट छैन के, यसले खालि
तपाईँले एकदम बडा मिठो तरिकाले चाहिँ बडा मिठो तरिकाले व्याख्या गर्नुभयो।
उपभोक्तालाई चिडाउने काम मात्रै गर्यो कि यसले।
जस्तै के व्याख्या गर्नुभयो भने लाइक बजेटको धरातल भनेको समाजवाद उन्मुख अर्थतन्त्र हो होइन, त्यसको आधारमा हामी चाहिँ हाम्रा आर्थिक गतिविधिहरूलाई हामी अगाडि बढाइराखेका छौँ, करका कुराहरू त्यसका चाहिँ अन्य एस्पेक्टहरूमाथि हामी कुरा गरिराखेका छौँ।
हो हो,
तर चाहिँ किताबमाथि हामीले कर लगाइदिँदा त्यो त कसरी चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र हुन्छ भन्ने कुरा त ठुलो प्रश्न चिन्ह चाहिँ त्यही देखिन्छ।
एकदमै देखिन्छ। र अर्को कुरो एउटा त्यो भयो, र अर्को कुरो के हो त भन्दाखेरि हामी त एउटा विश्वव्यापी एउटा अहिले माहौलमा छौँ नि, हामीले अन्तर्राष्ट्रिय स्तरमा विभिन्न अनुबन्धहरू सम्झौताहरू गरेका छौँ, जुन अहिले पछिल्लो चरणमा चर्चामा पनि आएको छ, युनेस्कोसँग गरेको सम्झौता।
फ्लोरेन्स एग्रिमेन्ट।
हजुर हजुर, त्यो एग्रिमेन्टमा के छ? त्यो एग्रिमेन्टको हस्ताक्षरकर्ता भइसकेपछि त्यो एग्रिमेन्टलाई पालना गर्नु पऱ्यो कि परेन? नेपालले पऱ्यो नि।
होइन, त्यो एग्रिमेन्टमा हस्ताक्षर गर्ने मुलुकहरूबाट हामीले चाहिँ पुस्तकहरू ल्याउँदाखेरि वास्तवमा कर लगाउन पाइँदैन।
ओके
झन् सहजीकरण गरिदिनु पर्ने हो सरकारले, त्यो हुन सकेका छैन।
ओके वेल ओके, हामी लिखत प्रसाद पाण्डेजीसँग यो कुरा लिएर जान। लिखतजी, तपाईँहरू सरोकारवाला निकाय हुनुहुन्छ, तपाईँहरूको विरोध र तपाईँहरूको विज्ञप्तिहरू चाहिँ हामी बारम्बार पढिरह्यौँ। आज संसदमा पनि तपाईँहरूको विषयवस्तुमाथि एकदमै चाहिँ चर्को बहस भएको देखिन्छ। खासमा चाहिँ तपाईँहरूले चाहिँ वैदेशिक मुद्रा पे गरेर किताब किनेर ल्याउँदा तपाईँहरूलाई चाहिँ कर तिर्नबाट चाहिँ तपाईँहरू डराउनु भएको हो कि साँच्चीकै चाहिँ एउटा चाहिँ तपाईँहरूले चाहिँ हिजोदेखि लिँदै आउनुभएको बेनिफिट र एउटा चाहिँ जुन चाहिँ तपाईँहरूको चाहिँ फाइदाको चाहिँ आस्पेक्ट थियो त्यो चाहिँ घट्छ भनेर चाहिँ डराउनु भएको, वास्तविकता चाहिँ के हो त?
होइन, बिल्कुलै यो दुइटै कुरा होइन। अघि सरले, जनक सरले प्रकाश पारिसक्नु भएको छ। हामी एउटा युनेस्को मेम्बर कन्ट्री हो। युनेस्को मेम्बर कन्ट्री भएको नाताले युनेस्कोले तपाईँको यो फ्लोरेन्स एग्रिमेन्ट भन्ने चाहिँ सन्धि, यो सम्झौता सबै आफ्नो मेम्बर कन्ट्रीहरूलाई पालन गर्नु उनीहरूको दायित्व हो। यसमा तपाईँको के लेखेको छ भनेदेखि अब विस्तृत यहीँ छ। यसको चाहिँ सारांशमा के भन्छ भनेदेखि जुन यो पुस्तक भनेको तपाईँ के भन्थे यो ज्ञानको चाहिँ संवाहक हो। यो आजको विश्व जुन छ अहिले त सानो एउटा कोठा जस्तो भएको छ होइन। संसारको कुनै पनि कुनामा भएको ज्ञानको विकासक्रमलाई हामीले कुनै पनि ठाउँबाट एउटा चाहिँ अध्ययन गर्न सक्ने स्थिति अहिले आएको छ। त्यसैले युनेस्को यो अवधारणाले के भन्छ भनेदेखि यो ज्ञानको संवाहकको रूपमा रहेको पुस्तक एक देशबाट अर्को देशमा बिना अवरोध कुनै पनि किसिमको भन्सार, ट्याक्स आदि नलाइकन एक ठाउँबाट अर्को ठाउँमा जान पाउनुपर्छ। र यो काममा हामी आफ्नो चाहिँ यो हस्ताक्षरकर्ता मुलुक भएको नाताले त्यो पालना गर्नु हाम्रो राष्ट्रको पनि कर्तव्य हो। एउटा कुरा त्यो। दोस्रो कुरा अघि सरले धेरै प्रकाश पारिसक्नुभयो, किनभने हाम्रो यहाँका तपाईँको विद्यालयदेखि विश्वविद्यालयसम्मका आज त 11वटा विश्वविद्यालय भइसके। तपाईँको विद्यालय पनि सरकारी विद्यालय र संस्थागत विद्यालय दुई किसिमका विद्यालय यहाँ भएको छन्। होला सरकारी विद्यालयमा नेपाल सरकारले तपाईँको पाठ्यपुस्तक चाहिँ एक कक्षादेखि 10 क्लाससम्मको पाठ्यपुस्तक निःशुल्क रूपमा चाहिँ वितरण गरिरहेको छ।
पाठ्यपुस्तक
तर ती सरकारी विद्यालयमा पनि जनक शिक्षाले प्रकाशित गरेका किताबको साथसाथै तपाईँको निजी स्तरबाट प्रकाशित भएका र खास गरी विदेशबाट आयात हुने पुस्तकहरू पनि पढाइ हुने गर्छन्। अझ संस्थागत विद्यालयमा भन्नु हो भने त यहाँ नेपालका 101 चाहिँ विद्यालयहरूमा विदेशी प्रकाशकहरूले प्रकाशित गरेका गुणस्तरीय पुस्तकहरू नै एउटा टेक्स्ट बुकको रूपमा प्रचलित भएको छ।
सरकारले जे लजिक प्रस्तुत गरेर यो पुस्तकमाथि चाहिँ जुन कर लगाइएको छ नि, उहाँहरूले भन्नुभएको छ नेपालमा चाहिँ केही सीमित वर्गले मात्रै चाहिँ विदेशबाट चाहिँ किताबहरू चाहिँ आयात गरेर पढ्ने गरेको देखियो।
हजुर,
त्यसमा पनि चाहिँ खास गरिकन आर्थिक सम्पन्नता भएकाहरू र धनी व्यक्तिहरू, एलिट वर्गहरूले चाहिँ किन्ने गरेको हुनाले खासै चाहिँ किताबमाथि चाहिँ 10% कर लगाउँदा यसको चाहिँ केही चाहिँ आम रूपमा चाहिँ मिडल क्लास र कमन पिपललाई चाहिँ केही फरक पर्दैनन् भन्ने जुन तर्क छ, यो तर्क कति जायज छ?
यो सरकारको एउटा गैर जिम्मेवारीपनाको पनि पराकाष्ठा हो। मैले अघि नै भने नि, हाम्रो विद्यालय विश्वविद्यालयहरूका विभिन्न चाहिँ उसमा सिलेबसमा विदेशकै किताबहरू चाहिँ तपाईँको प्रेसक्राइब गर्ने, अनि यसरी तपाईँको 10% भन्सार महसुल, त्यो पनि फेरि एमआरपीमा भनेको छ है, एमआरपीमा लगाएर तपाईँको कसरी हाम्रा विश्वविद्यालयमा अध्ययन अनुसन्धान हाम्रा को काम अगाडि बढ्छ, कसरी हाम्रो यहाँ ज्ञानको चाहिँ अभिवृद्धि हुन्छ होइन?
पुस्तकहरू गर्ने
पहिलो कुरा त के हो भने, पहिलो प्रश्न अब के आयो भने हामी नेपालमा उत्पादन गरेको छापिएको पुस्तकहरू, लेखिएका पुस्तकहरू हाम्रो ज्ञानको दायरालाई, हाम्रो ज्ञानको स्रोतलाई फराकिलो बनाउनको लागि चाहे औपचारिक रूपमा होस् वा अनौपचारिक रूपमा होस् को दायरा फराकिलो बनाउनको लागि हाम्रा पाठ्य पुस्तकहरू, हाम्रा लेखिएका रेफरेन्सेस बुकहरू, कोर्स अफ स्टडीका बुकहरू यी छैन, त्यही कारणले हामी विदेशबाट चाहिँ बुकहरू आयात गर्छौँ।
हजुर,
तर्क यही हो नि, होइन?
खास कुरा तपाईँको कुनै पनि राष्ट्र, चाहे अमेरिका होस्, चाहे इङ्ल्यान्ड होस्, चाहे जर्मन होस्, चाहे भारत होस्, चाहे चीन होस्, कुनै पनि राष्ट्र, विश्वका कुनै पनि राष्ट्र त्यहाँ उत्पादित भएका चाहिँ पुस्तकहरूले यी सारा अध्ययन अनुसन्धानको काम गर्न पर्याप्त कसैको पनि छैन। त्यसैले युनेस्कोले त्यही कुरालाई हेरेर नै तपाईँको एक अर्का ठाउँमा प्रकाशित भएका पुस्तकहरू कुनै पनि ठाउँमा जानु पाउनुपर्छ भनेको कारण नै त्यही हो। अब तपाईँलाई मैले चाहिँ के उदाहरण दिनु, अब नजिकै टाढा किन गएर नजिकै छिमेकी राष्ट्र भारतमा जानुभयो भनेदेखि संसारको भारतमा सबैभन्दा बढी भने पुस्तक आयात गर्ने, पुस्तक उत्पादन गर्ने, पुस्तक खपत गर्ने र पुस्तक निर्यात गर्ने, यी सबै चारवटै क्याटेगोरीमा चाहिँ भारत संसारमा चौथो नम्बरमा पर्छ। अब त्यहाँ पनि यो किताब, यो पुस्तकहरूमा अहिलेसम्म कुनै पनि किसिमको चाहिँ भन्सार महसुल भनौँ, तपाईँको चाहिँ ट्याक्स, अरू ट्याक्स भनौँ, भ्याटै भनौँ, र त्यहाँको जिएसटी भनौँ, सरकारले लगाउने प्रयास गरेको थियो, त्यो जिएसटी पनि हटाइदियो। हुनाले त्यहाँ कुनै पनि किसिमको अवरोध छैन।
अब एउटा कुरा अझै बताइदिनुहोस्, त्यसपछि म फेरि जनक सरसँग म सोध्न चाहन्छु।
हजुर हजुर
अब किताब त दुई किसिमको आउँछ होला तपाईँहरूको भनाइअनुसार। एउटा किताब त विदेशी राइटरको किताब विदेशमै प्रिन्ट भएर नेपाल चाहिँ हामीले डाइरेक्ट अर्डर गरेर आयात गर्ने कुरा भयो।
हजुर।
अब यो अहिलेको यो ऐन अनुसार नेपाली राइटरले पनि विदेशमा किताब छापेर नेपाल ल्याउनु पर्यो भने त यो चाहिँ नियम चाहिँ उहाँहरूको लागि चाहिँ लागू हुन्छ कि हुँदैन?
हेर्नुहोस्, यसमा म अझै स्पष्ट पारिदिन्छु। यो सालभन्दा अगाडिको प्रावधान अनुसार नेपाली लेखकका किताबहरू नेपाली प्रकाशकहरूले विदेशमा लगेर छापेर ल्याएको खण्डमा छपाई मूल्यमा 15% भन्सार महसुल लगाएको थियो, होइन?
हो।
यो अहिले यो नयाँ होइन, तपाईँको यो चाहिँ खास गरी 63-64 सालपछि यो सालसम्म कन्टिन्यू छ। अब यो अहिलेको प्रावधान अहिले मात्रै आएको होइन, यो अघि सरले भनिसक्नुभयो, योभन्दा अगाडिका सरकारहरू 54-55मा पनि त्यतिखेरको अर्थमन्त्रीले अहिलेको जस्तै यही सिस्टम अनुसार सम्पूर्ण यो विदेशमा विदेशी लेखकका विदेशमा प्रकाशित भएका पुस्तकहरू र नेपाली प्रकाशक र प्रकाशक बाहिर गएर छापेर ल्याएका पुस्तकहरूमा समग्रमा अहिले जस्तै 10% भन्सार महसुल प्रस्ताव गर्नुभएको थियो। तर त्यसमा सरोकारवाला हामीहरू र खास गरी सरहरू जस्ता चाहिँ एकाडेमिक व्यक्तित्वहरूको व्यापक तपाईँको विरोध र जनदबावपछि उहाँले त्यो त्यतिखेर चाहिँ फिर्ता लिनुभयो। त्यसै गरी 61-62को आर्थिक वर्ष 61-62मा के भयो भनेपछि अनि उहाँहरूले नेपाली प्रकाशकहरू बाहिर गएर छापेर ल्याएको खण्डमा 10% भन्सार महसुल, यो छपाई मूल्यमा 10% भन्सार महसुल लगाइनेछ भनेर त्यो प्रावधान अनुसार लगाउनु भयो। अब हामीले त्यतिखेर के चाहिँ सोच्यौँ भनेदेखि ठिकै छ, यदि नेपाली मुद्रण व्यवसायको साँच्चै सम्वर्धन गर्ने हो भने यो कुरामा हामी आपत्ति नगरौँ र यसलाई हामीले चुपचाप लगाएर सहेकै हो, त्यो अनुसार हामीले गर्थ्यौँ। तर फेरि 62-63मा गएर के भयो भने अहिलेको जस्तै समग्र किताबलाई एउटै डालोमा राखेर त्यहाँ 5% भन्सार महसुल लाग्ने प्रावधान ल्याइयो। त्यतिखेर पनि तपाईँको हामीले व्यापक तपाईँको सरकारवाला निकाय र एकाडेमिकहरूको व्यापक जनदबावपछि उहाँहरूले बाध्य भएर त्यो पनि उहाँहरूले चाहिँ त्यसलाई पनि निकाल्नु भयो। र अनि त्यसपछि 63-64देखि अघि मैले भने नि जुन तपाईँको नेपाली प्रकाशकहरू विदेशमा गएर छापेको खण्डमा यता ल्याएको खण्डमा त्यसमा छपाई मूल्यको 15% भन्सार महसुल लगाउने काम उहाँहरूले गर्नुभयो। र त्यो पनि एक किसिमले हामीले ल ठिकै छ, हामीले सहेका मात्रै हौँ, तर युनेस्को तपाईँको जुन यो फ्लोरेन्स एग्रिमेन्ट छ यसको प्रावधान अनुसार किताबमा कुनै पनि तपाईँको अरू मुद्रण उद्योगलाई प्रोत्साहन गर्ने नाममा, संरक्षण गर्ने नाममा कुनै पनि किसिमको चाहिँ भन्सार र ट्याक्सहरू लगाउन पाइँदैन भन्ने छ। त्यसैले अब हाम्रो अहिलेको माग के छ भनेदेखि युनेस्को प्रावधान अनुसार हामीले किताबहरूलाई तपाईँको चाहिँ फ्रिली आउन र प्रकाशन गर्नको लागि पनि जहाँ पनि जान पाउनुपर्छ, यो अन्तर्राष्ट्रिय प्रचलन नै हो।
हो, ठिक छ।
हजुर
एकछिनको लागि यो यसरी मानौँ कि ल यो मेरो प्रश्न म विरोध गरे होइन, मेरो प्रश्न प्रति प्रश्न मात्रै हो।
हजुर हजुर हजुर
एकछिनको लागि मानौँ कि ल ठिक छ, हामी हाम्रा किताबहरू सस्तोको लागि होला वा क्वालिटीको लागि होला वा अन्य एस्पेक्ट होला, नेपाली पब्लिसर्सहरू इन्डिया वा चाइना वा वेरेभर तपाईँ प्रिन्ट गराउन लैजाँदा चाहिँ त्यही कुराहरू त हेर्नु भएर चाहिँ लानु भएको होला, नभए त किन लानुहुन्थ्यो र भन्ने सवाल हो।
हजुर हजुर हजुर
नेपालमा विदेशमा वर्ल्ड क्लास जुन किसिमको प्रिन्टिङ अपसेट्स, इङ्क, कागज, प्लेट, टेक्नोलोजी नेपालमा ल्याएर चाहिँ सोही प्राइसमा चाहिँ बुक छाप्न सम्भव छैन।
सम्भव छ, तर यसको लागि तपाईँको प्रिन्टरहरू तयार हुनु पर्यो नि। अब तपाईँले कुरा कोट्याइहाल्नुभयो, म यहाँ यो पनि प्रकाशित पारिदिउँ। नेपालमा तपाईँको सबै क्षेत्रमा लेटेस्ट टेक्नोलोजी आएको छ। तपाईँको मोबाइल उहाँ अमेरिकामा चाहिँ आइफोन चाहिँ को लेटेस्ट चाहिँ संस्करण आउन पाउँदैन, यहाँ एक महिनाभित्र यहाँ आइसक्छ। तर प्रिन्टिङको क्षेत्रमा त्यस्तो छैन। प्रिन्टिङमा तपाईँको अहिले पनि हाम्रा चाहिँ प्रायः एक दुईवटा प्रिन्टरहरू बाहेक सबै प्रिन्टरसँग सेकेन्ड ह्यान्ड, तपाईँको थर्ड ह्यान्ड, फोर्थ ह्यान्ड चाहिँ मेसिन छन् होइन, जसले तपाईँको ती चाहिँ सबै खास गरी इन्डियामा एक किसिमले भन्यो भने कवाडीको रूपमा चाहिँ कवाडीको मूल्यमा चाहिँ तिरेर यहाँ ल्याएको हुन्छन्। सरकारले त्यस्ता कुरालाई चाहिँ रोक्नुपर्ने हो। यदि सरकारले साँच्चै नेपालमै हामी प्रकाशकहरूले किताब छापुन् भन्ने उद्देश्य राखेको भने नेपालमा ल्याउनु पर्यो नि। तपाईँको नयाँ नयाँ प्रविधि, अहिले चाहिँ किताबमा तपाईँको हातै लगाउनु पर्दैन, मेसिनले सारा चिज तयार पारिदिएर सर्लक्क चाहिँ किताब ल्याउने जमानामा अहिले तपाईँहरू आफै हाम्रो यहाँको प्रिन्टिङ इन्डस्ट्रीको चाहिँ अवलोकन गर्न जानुभयो भनेदेखि त्यसको हालत के छ तपाईँले आफैले बुझ्नुहुनेछ। हाम्रो भन्नाको मतलब लेटेस्ट प्रविधि आउनु पर्यो। नेपालमा जम्मा एउटा कागज कारखाना छ अहिले, एभरेस्ट चाहिँ कागज मिल्छ, भ्रिकुटी कागज कारखाना थियो त्यो पनि ध्वस्त भयो। अब तपाईँ नेपालमा जुन क्वालिटीको कागज पाउनुपर्ने हो नि त्यो सम्भावनै छैन, त्यस किसिमले यहाँ आउँदै आउँदैन। आए पनि यहाँलाई थाहा होला 15% भन्सार महसुल, 13% भ्याट होइन, भ्याट प्लस अन्य चार्ज लगाउँदाखेरि त्यो त करिब करिब 35-37% त यसै महँगो हुन जान्छ होइन।
13% भ्याट
त्यहाँमाथि तपाईँको यहाँको प्रिन्टर, हजुर,
त्यही भएर चाहिँ पब्लिसर र यो चाहिँ के अरे तपाईँहरूको चाहिँ विक्रेताहरूले चाहिँ के गर्नुहुन्छ भने 15% कर तिर्न बरु तयार हुनुहुन्छ पेपरमा र सस्तोमा गएर इन्डियाबाट वा अन्य देशबाट तपाईँहरू प्रिन्ट गराएर ल्याउनुहुन्छ।
त्यो सस्तोको लागि मात्रै होइन, तपाईँ गुणस्तरीय हेर्नुहोस्। तपाईँले बाहिरबाट चाहिँ जुन हामी मानिलिनुहोस् पोखराको चाहिँ प्रकाशक गुणस्तरीय प्रकाशनको लागि काठमाडौँ आउँछ, काठमाडौँको प्रकाशन गुणस्तरीय प्रकाशनको लागि दिल्ली जाला, दिल्लीको प्रकाशक तपाईँको त्यही गुणस्तरीय प्रकाशन दिल्लीमा पनि नभएर तपाईँको बेजिङमा जान्छ। अमेरिकाको प्रकाशन सस्तो र गुणस्तरीय प्रकाशनको लागि बेजिङ, सिङ्गापुर र इटालीमा जान्छ। भन्नाले विश्व यस किसिमले छ नि।
ओके, वेल, अर्को यसको एस्पेक्टमा जान्छु जनक सर।
हजुर,
जस्तै आम प्रश्न, अर्को महत्त्वपूर्ण प्रश्न के हो भने यो पुस्तक भनिएको छ तर विधेयकको चाहिँ कन्टेन्ट पढ्दै जाँदा चाहिँ एउटै त्यो कन्टेन्टभित्र पत्र पत्रिकाहरू पनि छ, ब्राउजरहरू पनि छ, अन्य चाहिँ तपाईँको प्रिन्टिङका अन्य चाहिँ विषयवस्तुहरू पनि रहेको छ, क्यालेन्डरहरू छ, ब्राउजर छ, पत्रिका छ लगायतका विषयवस्तुहरू छन्। हेर्दै जाँदा त कता कता चाहिँ अब यो त एक किसिमले चाहिँ हाम्रो नेपालमा त ठुलो पत्र पत्रिकाहरू, म्यागजिन्सहरू प्रिन्ट गर्दा त सबै कागजहरू त आयात गरेर ल्याउने हो, तिनीहरूलाई त डाइरेक्ट एक किसिमले चाहिँ यो लागु हुने भयो नि त, होइन र? अब
लागु भन्नाले सर
यो तिर्नुपर्ने भयो, यो सरकारले भने जस्तो 10% त भन्सार कर त तिर्नुपर्ने भयो।
त्यो त तिर्नुपर्ने होइन, यसो छ,
त्यो त तिरिरहेकै छ नि।
त्यो त तिरिरहेकै छ। अहिले भन्सार त तपाईँले कागजमा त भन्सार त तिर्नै रहेको छ नि। त्यो त 15% र 13% भ्याटको कुरो सायद यो वर्ष 13% बढायो के अरे है भ्याट
अझ यो वर्ष अरू 10% भन्सार महसुल बढाएको भन्ने सुनिन आएको छ।
बढाएको सुने होइन, त्यो कुरो आएको छ।
हजुर,
यदि स्वदेशी उद्योगलाई चाहिँ टेवा दिने हो भने त त्यतातिर सोच्नु पऱ्यो नि त फेरि सरकारले। कागज चाहिँ एउटा मात्र कागज कारखाना छ नेपालमा, धेरैजसो जति बढी प्रिन्ट गर्नु पऱ्यो त्यति नै आयात बढ्ने हो नेपालमा, कागजको आयात त बढ्यो नि त। र यदि स्वदेशी प्रिन्टिङ उद्योगलाई चाहिँ सहुलियत दिने हो भने त त्यतातिरको चाहिँ महसुल अथवा भ्याट आदि इत्यादिमा चाहिँ सरकारले सोच्नु पऱ्यो नि त, होइन?
राइट,
त्यो हुनुपर्ने हो, त्यो त भएको छैन। एकातिर अब सरकारको तर्क त त्यो सुनिन्छ कि हामीले यो स्वदेशी प्रिन्टिङ उद्योगलाई चाहिँ सब एउटा चाहिँ बुस्टअप गर्नको लागि, सहुलियत दिनको लागि यो गरेको भनेर। तर स्वदेशमा प्रिन्ट हुने चाहिँ पुस्तकको चाहिँ सबै कच्चा पदार्थ त उतैबाट आउँछ, मेसिन पनि उतैबाट आउँछ। मेसिनमा पनि तपाईँले 30% प्रिन्टिङ उपकरणमा तपाईँले तिर्नुपर्छ भने त्यहाँनिर त कुनै छुट दिएको स्थिति छैन नि त।
छैन।
भने
त्यसैले भन्यो नि यो सरकारको यो चाहिँ तपाईँको के भन्ने, यसलाई नाटक मात्रै हो क्या यो खास भन्ने हो भने।
त्यो त्यस्तो गृह कार्य स्वदेशी उद्योगलाई नै यो बचाउने अथवा टेवा दिने किसिमको चाहिँ गृह कार्य सरकारले गरे जस्तो लाग्दैन यसमा।
भनेपछि यो चाहिँ स्वदेशी मुद्रण उद्योगलाई चाहिँ बचाउँछु भन्ने आडमा चाहिँ कता कता चाहिँ यो चाहिँ पुस्तक आयातमा चाहिँ बन्देज लगाउने प्रयासको रूपमा आएको जस्तो देखिन्छ यो।
स्वदेशी उद्योगलाई एकदमै लगभग लगभग त्यस्तै त्यस्तै देखियो। स्वदेशी उद्योगलाई चाहिँ प्रवर्धन गर्ने हो भने त कोही उहाँहरूले स्वागत गर्नुपर्ने हो नि त, होइन?
मलाई चाहिँ के लागेको छ भने म त्यति जानकार होइन, फेरि पनि भन्दैछु, म चाहिँ फेरि भन्दैछु सर, मलाई त्यति जानकारी नराखेको पनि हुनाले म भन्दैछु, म जति पनि पछिल्लो समय प्रिन्ट भएका किताबहरू जब पढ्छु नि त्यसको क्वालिटी हेर्दा चाहिँ नेपालमा प्रिन्ट भएको चाहिँ पुस्तकहरू नै देख्दिनँ।
त्यो गरेन। जस्तो अर्को विषयवस्तु
जति पनि चाहिँ राजनीतिक, गैर राजनीतिक वा अन्य रेफरेन्स बुकहरू चाहिँ पढ्छु त्यो नेपालमा प्रिन्ट भएको बुकहरू हुँदै होइनन्। अब भोलिका दिनमा यदि चाहिँ सरकारले भने जस्तै हामीले पुस्तक आयात नगर्ने हो र नेपालमै छपाई गर्ने हो भने र सोही लेभलको चाहिँ हामीले उत्पादन गर्ने हो भने बाहिरका राइटर्सहरूको कपिराइट लिएर नेपालमा चाहिँ त्यही गुणस्तरको, त्यही पेपर क्वालिटीको र त्यही लेभलको चाहिँ प्रिन्टिङ चाहिँ गर्न सम्भव छ कि छैन?
त्यो त धेरै अघि उहाँले भनिहाल्नु नि त आफ्नो अनुभव, त्यो धेरै अप्ठ्यारो छ। एउटा कुरो त दुई किसिमले भन्छु मैले। एउटा त ज्ञान भन्ने कुरो अहिले हाम्रो ज्ञानको स्तर नेसनल लेभलमा ज्ञानको स्तर के छ? हामीले इकोनोमिक्सको किताब पढ्नु पऱ्यो भने हामी विदेशी राइटरकै पढ्नुपर्ने हुन्छ। को नेपालको इकोनोमिस्टको हामी किताब पढिरहेछौँ, कुन फिलोसफी पढिरहेछौँ, होइन?
कुन फिलोसफी पढ्ने?
त्यो कन्टेन्ट पनि फिलोसफर पनि जन्मिनु पऱ्यो नि, इकोनोमिस्ट पनि जन्मिनु पऱ्यो नि, उसको कन्टेन्ट चाप्नलाई त यहाँ तपाईँले म्यानेजमेन्टको
अब कतिपय मैले चाहिँ अन्डरस्टिमेट गरे होइन, कतिपय विदेशी राइटरका बुकहरूको वा फिलोसफरहरूको भनाइलाई नै हुबहु इङ्ग्लिसबाट ट्रान्सलेट गरेर नेपालीमा लेख्दा चाहिँ एज it is के भन्न खोजेको इङ्ग्लिसको चाहिँ त्यही कुरा पढ्दा एउटा मेसेज गएको देखिन्छ, एउटा कुरा चाहिँ मेसेज चाहिँ गएको देखिन्छ, अनि नेपाली पुस्तक भन्दा पढ्दा चाहिँ त्यसको ठिक चाहिँ टोटल्ली चाहिँ फरक धारमा चाहिँ गएको देखिन्छ।
अरे किताब क्वालिटीको हो, एक्ज्याक्टली। यो धेरै धेरै जसो जुन एक त फरक फरक उच्च शिक्षामा तपाईँले नेपाली रिफरेन्स किताबहरू अथवा पाठ्य सामग्री हेर्नुभयो भने केही पनि बुझिँदैन नेपाली। त्यो तपाईँले भनेकै प्रब्लम हो, किनभने त्यो हाम्रो ओरिजिनै होइन, हामीले त्यो ज्ञान विकासै गरेका छैनौँ, अनि बाहिरकै पुस्तकहरू पढेर हामीले लेख्ने हो, होइन?
मेरो आफ्नै अनुभव छ, एमबिएमा चाहिँ एउटा स्ट्राटेजिक म्यानेजमेन्टको एउटा नेपाली राइटरले चाहिँ बुक उल्टा गरेर लेख्नु भएको रहेछ।
हो, यो कुन चाहिँ नेपाल
पढ्दै जाँदा त मलाई दिक्क लागेर मैले भने यो मैले पढेर नबुझ्या हो कि साँच्चीकै यो वास्तविकता यो हो। मैले एकजना चाहिँ प्रोफेसरलाई चाहिँ सर मेरो समस्या यो भयो, अनि के कुन बुक पढ्या भने त यो बुक पढ्दैछु सर भन्दा, ओ अनि गलत ट्र्याकमा जाँदैछौ तिमी चाहिँ फलानु राइटरको बुक पढेर भन्नुभयो।
हो, एकदम एकदम त्यो तपाईँले भनेको सही हो एकदम। कुन चाहिँ नेपालको प्रोफेसरले स्ट्राटेजिक म्यानेजमेन्टमा नवीनता ल्याएको छ, ल ज्ञानमा नवीनता ल्याएको छ, तपाईँ आफू भन्नुहोस् न। आखिर त हामीले ज्ञान त बाहिरबाटै ल्याएर चाहिँ पढिरहेछौँ, हामीलाई डेभलप गर्दैछौँ हामी अहिले आफूलाई भने भोलि ती सबै पुस्तक नेपालमा आएन भने के होला?
अब अर्थमन्त्रीज्यूलाई चाहिँ जानकारी छैन भनेर त कसरी भन्ने होला?
ज्ञानमाथि बिर्को लागि लागेन होइन?
अर्थमन्त्रीज्यू आफै अर्थविज्ञ हुनुहुन्छ, उहाँ त राष्ट्र वाणिज्यमा राष्ट्रिय ब्याङ्क चलाइसक्नु भएको रहेछ, उहाँ योजना आयोग चलाइसक्नु भएको रहेछ, उहाँको ज्ञानको दायरा त यत्रो ठुला छन्, तर उहाँ चाहिँ अन्त्यमा गएर चाहिँ फेरि पुस्तकमाथि चाहिँ कर लाउनुहुन्छ।
उहाँलाई त अब होइन, उहाँलाई अब अर्थ होइन, यो त्यो अब अर्थ सङ्कलनका हिसाबले मात्र सोच्नुभयो कि अब हामी अब त्यसै आरोप त नलगाउँ है, के सोच उहाँहरूको पनि होइन। अब जुन तर्क दिनुभएको छ नि मन्त्रालयले, त्यो तर्क चाहिँ सही लाग्दैन हामीलाई। यो स्वदेशी उद्योगलाई जोगाउनलाई त हुँदै होइन।
कसरी सम्भव छ?
साँच्चै साँच्चै मैले नढाँटिकन सोधेको है, हेर्नुहोस् है, लिखित मलाई बताउनुहोस् तपाईँहरू, अब लुकाउने कुरा होइन, इस्यु त आइसक्यो बाहिर।
हजुर हजुर, होइन, सोध्नुहोस्, स्पष्टै हामी बताउँछौँ।
आज कतिपय पत्र पत्रिकाहरूले चाहिँ सम्पादकीय लेखेको भेटेँ मैले।
हजुर,
सवाल के हो भने चाहिँ साँच्चीकै चाहिँ विदेशबाट आयात भएका बुकहरू चाहिँ धनीमनी मान्छेहरूले मात्रै पढ्ने गरेका छन्।
होइन, एकदम गलत हो। कसरी धनी मान्छेले मात्रै पढ्छन्? तपाईँ, म अघि नै भने नि, सरले भनिसक्नु भएको छ, विद्यालय स्तर र विश्वविद्यालय स्तरको सिलेबसमा हाम्रा प्रायः 90% अझ माथि हायर स्टडी उसमा जाने हो भने त 90% पुस्तकहरू बाहिरकै लेखकले, बाहिरकै पब्लिसरले छापेका उहरू प्रेसक्राइब गरेका छन्।
हो हो हो,
कसरी के माथि उच्च शिक्षा पढ्ने सबै धनीका छोराछोरी मात्रै हुन्छन् त? त्यो बिल्कुल गलत हो। त्यो गरिबका छोराछोरी नै पुग्छन्। के गरिबका छोराछोरी चाहिँ पढ्नै नपाउने त? अब समाजवाद उन्मुख अर्थतन्त्र ल्याउँछु भन्ने सरकारले गरिबका छोराछोरीलाई चाहिँ अब तिमीहरू पढ्नु पर्दैन, अब काममै जाऊ भन्ने हो त? होइन नि, त्यसो होइन नि। तपाईँले भन्नासाथ तपाईँको जस्तो बाहिर प्रकाशित भएका किताबहरू कसरी, तपाईँलाई सानो उदाहरण दिन्छु।
करिकुलम डेभलपमेन्ट सेन्टर जुन सरकारको यो विद्यालय स्तरको, त्यहाँ चाहिँ एप्रुभल गरेर अक्सफोर्ड, क्याम्ब्रिज लगायतका अन्तर्राष्ट्रिय यी प्रकाशन गृहहरू छन् नि, उनीहरूले किताबहरू चाहिँ यहाँको नेपाल स्पेसल्ली नेपालको लागि भनेर बनाएका छन्। अब ती पुस्तकहरू यहाँका तपाईँको नम्बर 1 भनिने विद्यालयहरूका क्लासमा चाहिँ ती पुस्तकहरू कोर्स बुकको रूपमा चाहिँ पढाइ हुन्छन्। अब म यहाँनिर प्रश्न गर्छु सरकारलाई, के तपाईँको ती अक्सफोर्डले छापेका, क्याम्ब्रिजले छापेका तपाईँहरू यदि सक्नुहुन्छ भने ती किताबहरू यहीँ छाप्ने वातावरण बनाउनुहोस् न। किन बाहिरबाट ल्याउने किताबहरूमा कर लगाउने? तपाईँको ती मल्टिनेसनल कम्पनीहरूले यहीँ मात्र चाहिँ छाप्ने वातावरण, त्यो किसिमको टेक्नोलोजी अघि नै भन्यो नि, त्यो किसिमको टेक्नोलोजी, त्यो किसिमको तपाईँको कागज, त्यो किसिमको गुणस्तरीय उत्पादन, त्यो किसिमको समयमै डेलिभरी दिने हामीसँग क्यापासिटी त्यो हुनु पऱ्यो नि त। तब पो तपाईँको यहाँको मुद्रण उद्योगले काम पाउँछ। हामीसँग भित्री रूपमा केही पनि छैन, खालि बाहिर चाहिँ आवरणमा मात्रै हामी यो चाहिँ काम पाइएन, हामी चाहिँ यो यसरी किताबलाई भन्सार लगाइदियो भने यिनीहरूले काम यहीँ गर्छन् भन्ने यो खोक्रो आदर्श छाटेर त भएन नि त, यथार्थ कुरा हुनु पऱ्यो नि त।
बिजनेसमा जनक सर, बिजनेसमा चाहिँ पुस्तकलाई खरिद गरेर ल्याउँदा व्यापारिक वस्तु मात्रै ठान्न सकिन्छ वा त्यसलाई चाहिँ
हजुर,
सकिँदैन, सकिँदैन, सकिँदैन।
मान्न सकिन्छ?
त्यो चाहिँ त्यो ज्ञान नै हो, त्यो चाहिँ ज्ञानको दायरा पनि छैन, त्यो एउटा युनिभर्सल
इकोनोमिक्सले चाहिँ बुकलाई पनि त्यो व्यापारिक वस्तु चाहिँ ठान्दैन।
त्यो मर्कन्टाइज कुनै सेन्समा होला, तर त्यो राज्यको जिम्मेवारीभित्र पर्ने कुरा हो कि त्यो भनेको होइन। त्यो एउटा ज्ञानको स्रोत भएको हुनाले त्यो फेरि अहिले युनिभर्सल पनि, ज्ञान भने त युनिभर्सल हो नि त। संसारको कुनै पनि एक ठाउँबाट अर्को ठाउँमा निर्बाध जाने वातावरण राज्यले निर्माण गर्नुपर्छ। निर्बाध जाने एउटा नीतिगत हुन सक्ला र अर्को भनेको के हो त भन्दा यही यस्तै किसिमका चाहिँ प्रावधानहरू राखेर चाहिँ कस्ने कुरा हुनसक्छ होइन। त्यो भएको हुनाले राज्यले यसरी चाहिँ मैले अघि नै एउटा दृष्टान्त दिइहालेँ, धेरै ठुलो सिग्निफिकेन्ट पनि छैन, अर्थतन्त्र ध्वस्तै हुने किसिमले आयात भए पनि त कुरो छैन नि, होइन होइन
जम्मा 20 करोड त हो नि।
होइन त्यो पनि तपाईँको हरेक वर्ष घट्दो क्रममा छ होइन सर?
होइन, दुई अरबको हाराहारीमा आयात हुन्छ भने त्यो अर्थतन्त्र ध्वस्तै हुने किसिमको आयात पनि होइन। त्यो ध्वस्त हुने आयात त कति छन् कति छन्। त तपाईँको 1 खरबभन्दा बढीको कृषि उपजै तपाईँ आयात गर्नुहुन्छ 1 खरबभन्दा, त्यहाँनिर इन्टरभेन्सन गर्नुहोस् न होइन, त्यहाँनिर उत्पादन बढाउनुहोस् न होइन, त्यसलाई रिप्लेस गर्नुहोस्। अब यो न त सिग्निफिकेन्ट सरकारलाई केही सपोर्ट हुने, यो चाहिँ खालि जनताबाट एउटा एक प्रकारको चाहिँ नाङ्गिने कुरो मात्रै हो जस्तो लाग्छ मलाई। यो सोचेन र
अल्टिमेटली फेरि चाहिँ अल्टिमेटली भनेको चाहिँ यो आम पाठकमा गएर चाहिँ ठोकिन्छ।
ठोकिन्छ
उहाँहरू त बुक त आयात गर्न रोक्नुहुन्न, सरकारले फिर्ता लिए पनि नलिए पनि उहाँहरू त किताब किनेर ल्याउनुहुन्छ।
हो उपभोक्ताबाट।
किताब किनेर ल्याएपछि उहाँहरूले चाहिँ जति तिर्नुहुन्छ त्यो त उहाँहरूले त एमआरपी प्राइसमा त ठोक्नुहुन्छ।
अब यो हो र हो, अब एउटा यसो छ,
यस्तो छ यहाँनिर तपाईँलाई म सोध्छु, अहिले जुन दिनदेखि हामीले थाहा पायौँ नि यसरी चाहिँ यो किताबमा 10% भन्सार लाग्यो भनेर, त्यही दिनदेखि हामीले सबै आयातहरू रोकिदिएका छौँ।
आयात भएको छैन
अहिले हामीले आयात गरेका पुस्तकहरू सब भन्सार गोदाममा थन्किएका छन्। किन हामीले त्यसो गऱ्यौँ भनेदेखि सरकार यो पुस्तकको जुन इज्जत छ नि त, इज्जत दिनुपर्छ कि यसको एउटा देशको प्रतिष्ठा हो यो पुस्तक भनेको।
अब,
अब त्यो सरकारले यो पुस्तकलाई एउटा माल बनाइदियो, हेर्नुहोस्, माल त्यही होइन,
त्यही त अघि मेरो प्रश्न त्यही थियो,
हो
तपाईँको कमोडिटी माल बनाइदियो, हो माल बनाइदियो, त्यो बिल्कुल गलत कुरा हो।
कमोडिटी हो कि होइन भन्ने चाहिँ सवाल हो क्या।
माल बनाएपछि के गर्छ भन्नाले म अघि तपाईँले भन्नुभयो नि, अब यहाँले भने जस्तै निश्चितै रूपमा तपाईँको अब यसलाई माल बनाएपछि यसमा त लागेका जुन खर्चहरू हो नि, यहाँ त प्रिन्टेड हुन्छ, मूल्य प्रिन्ट हुन्छ।
छ नि, छ,
अब हामीले यदि त्यो यो उसलाई मान्यौँ र हामीले गऱ्यौँ भनेदेखि यसै त किताब तपाईँको महँगो छ, हाम्रा सम्पूर्ण हाम्रा यहाँका चाहिँ शिक्षक विद्यार्थी होइन रिसर्चर्सको पहुँचभन्दा बाहिर गइसक्यो किताब होइन।
महँगो छ, बाहिर गएछ,
त्यहाँमाथि पनि तपाईँको अझ यति यस मामलेमा हामी गौरवान्वित हुनुपर्छ कि तपाईँको खास गरी युरोप अमेरिकाका जुन मल्टिनेसनल कम्पनीहरू छन् नि, तिनीहरूले आफ्नो चाहिँ कार्यालय भारतमा चाहिँ खोलेका छन्।
हो
त्यसले गर्दाखेरि त्यो हाम्रो रिजनको लागि साउथ एसियाको निमित्त अब सबै सस्तो मूल्यमा उनीहरूले कागज के अरे किताब
मूल्य छ, हो।
Only sale only for Bhutan, Nepal, Bangladesh भनेर लेखा हुन्छ।
ए यस राइट राइट हजुर होइन
इन्डियन विदेशी चाहिँ पब्लिसरकै इन्डियन एडिसनहरू हुन्छ कि इन्डियाको उसमा चाहिँ
हो, त्यो साउथ एसियन रिप्रिन्ट गरेर भएको छ र हामीले धन्न पुस्तक चाहिँ हामीले पढ्न पाएका छौँ।
अब अर्को लजिकल कुरा गर्छौँ हामी, अझै 10 मिनट जति बहस गर्छौँ, 10 मिनट जति टाइम रह्यो सर।
हजुर हजुर
जस्तै जनक सर, भन्सार लगानी मूल्यमा चाहिँ लगाउने हो वा एमआरपीमा लगाउने, यहाँ त यो पनि कन्ट्रोभर्सी देखियो। अहिलेको अनुसार चाहिँ के देखिन्छ भने, मैले अलि थोरै पढेको थिएँ, एमआरपीमा चाहिँ लगाउने भनेको छ, एमआरपीमा चाहिँ तपाईँले चाहिँ भन्सार मूल्य तिर्नुपर्ने, तर त भन्सार त लगानी मूल्यमा लगाउने हो नि त खासमा, होइन र? त्यस्तो हो नि, होइन र?
अब सामान अब अरू अरू मर्कन्डाइजको के अरे सामान मालवस्तुको सम्बन्धमा त अब सरकारको एउटा मापदण्ड हुन्छ, उसको चाहिँ बिल बिजक जति छ त्यो बिलकै आधारमा गर्दैन, उसले आफ्नै एउटा भ्यालुएसन प्रक्रिया नीति हुन्छ, त्यो अनुसार उसले चाहिँ भन्सार लगाउँछ होइन। अब पुस्तकको सवालमा यहाँ पनि भन्दाखेरि यसको असर कस्तो पर्छ त भने अब पुस्तक धेरै महँगो हुन जान्छ र अहिले त अझ पुस्तकमा त डिस्काउन्टको कुरा पनि थियो अहिले है, अब त एक पैसा डिस्काउन्ट दिन नपाइने भयो, बेच्नुपर्ने स्थिति त्यो देख्यो।
हजुर, हामीले डिस्काउन्ट अब उल्टो थपेर बेच्नुपर्छ सर। यो कति यो व्यावहारिक हुन्छ, यो व्यावहारिक हुन्छ
अहिले पुस्तकमा अहिले डिस्काउन्ट पनि पाइन्थ्यो होइन, विभिन्न अब प्रकाशन गृहहरूले अथवा विक्रेताहरूले पुस्तकमा चाहिँ डिस्काउन्ट पनि दिन्थे। अब एमआरपीमै यो महसुल तिर्नु, भन्सार महसुल तिर्नु पऱ्यो भने त एक पैसा डिस्काउन्ट पाउनेवाला पनि छैन अब उपभोक्ताले।
अब एमआरपी भने एमआरपी भन्सारले हेर्ने होइन नि त, एमआरपी त अब चाहिँ वाणिज्यले हेर्ने हो नि, होइन र?
त्यहाँ कोट गरेको एमआरपीलाई त्यहाँ जहाँ जुन ओरिजिनबाट हामीले ल्याउँछौँ नि त्यो पुस्तक, त्यहाँ
हजुर।
त्यो ओरिजिन।
कोट गरेको एमआरपी हुनुपर्छ। यो चाहिँ यहाँ बेच्ने एमआरपी होइन,
अब यसले झन् किताब अझ तपाईँलाई एउटा उदाहरण दिन्छु म। जस्तो पेन्गुइन, ह्यासेट, रूपाहरूले जुन किताब पठाउँछन् नि, त्यसको चाहिँ कस्तो भने बाहिर उनीहरूले जस्तो अमेरिका, इङ्ल्यान्डबाट इन्डियन मार्केटको लागि एकदम बल्क डिल गरेर उनीहरूले धेरै सङ्ख्यामा किताबहरू ल्याउँछन्।
किताब ल्याएको हुन्छ,
जस्तो $25 किताब छ भने उनीहरूले त्यो एमआरपीमा ल्याउँदैन, उनीहरूले स्पेसल डिल गर्छ।
एमआरपीमा ल्याइँदैन। होलसेल भनौँ न, होलसेल भनौँ न,
ल नेपाल भारतको लागि हामी यति हजार, 5000 कपी, 50,000 कपी आदि यति उठाउँछौँ, यसको लागि तिमी के रेटमा दिन्छौ भनेर सस्तो मूल्यमा, जस्तो $25 छ भने करिब करिब $5 किताब ल्याउँछन्।
ए ल त ल्याउँछौँ तिमी कति
र उनीहरूले आफ्नो देशमा जुन खपतको लागि ल्याएको किताब हो नि, त्यही रेटमा यता हामीलाई पनि दिन्छौँ।
हो
र मात्रै उहाँहरू सरहरू जस्तो हामी जस्तो तपाईँ हामी जस्ता मान्छेहरूले ती किताबहरू खरिद गरेर पढ्न सकेका छौँ।
पढ्न
अब अहिलेको यो प्रावधानले त के भन्छ भनेदेखि अब त्यो इन्डियाबाट पठाएको त्यो $5 अथवा 400-500 आइसीमा होइन कि अब $25 तपाईँको चाहिँ भन्सार महसुल लगाउँछ, 10% भन्सार महसुल लगाउँछ। हेर्नुहोस् अब कहाँको मूल्य, हामी के अब यसरी किताब किनेर पढ्न सक्ने अवस्थामा हुन्छौँ?
जस्तो यो त औषधि जस्तै हो कि यो, जस्तै नेपालमा अब डिस्काउन्ट पाउने एउटा वस्तु भने पुस्तक पनि थियो
हजुर,
हो।
औषधिपछि। हामीले पुस्तक किन्दाखेरि हामीलाई ल 10% यसो 5, 10, 15 यसो डिस्काउन्ट गरिदिनुहोस् भने गरिदिनुहुन्थ्यो। किन्दाखेरि डिस्काउन्ट पाइने वस्तु नै पुस्तक थियो, औषधिमा पनि थियो छ होइन भने अब चाहिँ यसले जटिल बनाउँछ,
अब हामीले तपाईँको पुस्तक
यसो झट्ट पढ्दा है सर, म धेरै बुढो मान्छे त होइन, तर राणाकालीन अवस्थामा पनि बनारसबाट पुस्तकहरू चाहिँ ल्याएर छापेर ल्याएर चाहिँ यहाँ चाहिँ पढ्ने गरेको अनि वितरण गर्ने गरेको त दृष्टान्तहरू त हामीसँग छ। र अब यो टाइट भएपछि चाहिँ अब ज्ञानको प्रवाहलाई नै रोक्न खोज्ने हो भने त अब फोटोकपीको बिजनेस चाहिँ अलि उद्यमको रूपमा चाहिँ फस्टाउने भयो। त्यसो
एकदम सही तपाईँले। अब यसले गर्दाखेरि यो चाहिँ पाइरेसी उद्योग छ नि, पाइरेसी जुन यो चोरी छपाई भन्छौँ होइन हामी, यसो दुई किसिमको हुन्छ। एउटा यही किताब जस्ताको तस्तै फोटोकपी गर्ने होइन, फोटोकपी गरेर पढ्ने। अर्को चाहिँ तपाईँको अनाधिकृत उत्पादन गर्ने, जस्तो यही किताबलाई प्रेसमा लगेर होइन यहाँको जुन जति चाहिन्छ नि 1000, 2000, 5000 कपी छाप्ने। अब त्यसले गर्दाखेरि हाम्रो राष्ट्रको प्रतिष्ठा जुन अहिले किताब लाइनमा जुन छ त्यो अब ध्वस्त भएर जान्छ विश्वका।
कपिराइट त लाग्छ नि, फेरि छापे पनि कपिराइट त लाग्यो नि त।
होइन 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 कपिराइट त उनीहरूले लिँदै लिँदैन नि। सरकारको यो नीतिले त तपाईँ दिन बाध्य छैन नि त उहाँको पब्लिसरले होइन।
गलत गलत काम गर्ने
गलत काम हुनेले त कपिराइटको अवलम्बन गर्दैन, लुकी लुकी छिपी नै चोरी
दिँदैन।
अब यसबाट झन् उल्टै चाहिँ
गर्छन् मान्छेले।
र होइन यही पुस्तक पनि त, यो पुस्तक पनि त 10 वर्षपछि त रिभाइज पनि हुन्छ नि, यो त
सरकारलाई नै घाटो भयो फेरि त। हो, नयाँ एडिसन जान्छ।
हजुर,
अर्को एडिसन जान्छ, अरू थप हुन्छ, दुनियाँ हुन्छ नि त होइन।
अब तपाईँलाई जस्तो युनेस्कोले यो किताब निकालेको छ, नेसनल बुक पोलिसी भनेर यो किताब छ। अब यो संसारभरका सबै कन्ट्रीहरूले यसैलाई आधार मानेर आफ्नो चाहिँ बुक चाहिँ पोलिसी निर्माण गरे हुन्छ।
पोलिसी
यो किताबमा स्पष्ट रूपले यो पब्लिसर को हो, लेखक के हो, किताबले तपाईँको किन चाहिँ भन्सार यसमा लाग्नु हुँदैन, किन यो चाहिँ संसारको कुनै पनि ठाउँमा चाहिँ फ्री फ्लो नलेज चाहिँ फ्री फ्लो हुनुपर्छ भन्ने आदि इत्यादिमा सम्पूर्ण कुरामा यो पुस्तकमा प्रकाश पारिएको छ। र हाम्रो सरकार पनि एउटा, मैले अघि नै भने नि, युनेस्को सदस्य राष्ट्र भएको कारणले युनेस्को जुन गाइडलाइन छ नि त्यो युनेस्को स्पिरिटलाई सम्मान गर्दै उसले त्यसै अनुसार चाहिँ आफ्ना पोलिसीहरू ल्याउनुपर्छ कि। हाम्रो आपत्ति यही नै हो, यो भएन।
अब अर्को म एकदमै सर्टकटमा सोधेँ, अब नेपालीहरू
जस्तै र यहाँनिर अर्को कुरा पनि भन्छु, अर्को कुरा पनि जोड्छु। अहिले हामी इन्फर्मेसन टेक्नोलोजीको जमाना हो, यो भनिरहन जरुरी छैन होइन।
छैन,
अब यही कुरो पनि यही एउटा इक्जाम्पल दिउँ। कुनै ज्ञान मैले एउटा पुस्तक किनेर पुस्तक पढेर मैले लिन सक्छु। अहिले त म अब यसो मोबाइलमा अथवा आफ्नो ल्यापटपमा कम्प्युटरमा बसेर पनि धेरै ज्ञान सिक्न सक्छु नि। अब कम्प्युटरमा बस्ने सक्ने हैसियत भए मान्छेले कम्प्युटरबाट फ्री नलेज पायो, सरकारलाई के तिर्नु परेन उसले ज्ञान बाबत पर्यो।
परेन परेन
त्यही पुस्तक उसले किनेर पढ्यो भने तिर्नुपर्ने भयो।
हो। अब अर्को महत्त्वपूर्ण कुरो तपाईँले उठाउनु, यसमै सोधे, अब कतिपय मान्छेहरूलाई इलेक्ट्रोनिक भर्सन बुक किनेर पढ्यो भने त सरकारले त त्यहाँ चाहिँ केही पनि गर्न सकेन, सरकारलाई त थाहा पनि हुँदैन, किनभने हामी चाहिँ इलेक्ट्रोनिक कारोबार चाहिँ वैदेशिक मुद्रामा गर्न सकेका छैनौँ।
हो कि होइन ल भन्नुहोस्? सकेन, थाहा भएन। एक नकिन्ने ल त्यो अनलाइन हो, अनलाइन नकिन्ने पुस्तक पनि हुन्छन्, पुस्तक फ्री एभाइलेबल हुने पुस्तक पनि हुन्छ।
हजुर हो, होइन, त्यही त, एउटा त फ्री एभाइलेबल चाहिँ भयो त,
त्यही पुस्तक मैले अनलाइन पढ्दा मैले सरकारलाई कर तिर्नु परेन, त्यही पुस्तक अब मैले चाहिँ फिजिक किन्नु पर्दा मैले कर तिर्नु पर्यो।
फिजिकली रूपमा किन्नु पऱ्यो भने पऱ्यो।
जताबाट पनि यसो यो सरकारले चाहिँ थाहै नपाइकन चाहिँ फेरि यहाँनिर ब्युरोक्रेसीको बदमासी हो कि साँच्चीकै सरकारको ध्यान नपुगेको यो कन्टेन्ट हो भन्ने चाहिँ
तपाईँले एकदम सही कुरा उठाउनुभयो, जो हामी पनि गयौँ ब्युरोक्रेसीसँग, हामी पनि सम्पर्कमा छौँ। अब यसमा चाहिँ तपाईँको कसो यो सरकार हुन त अब अर्थमन्त्रीज्यूलाई कसरी थाहा नभएको भन्न मिल्छ, त्यो हामीले भन्न मिल्दैन। तर यहाँनिर यो लगाउने क्रममा चाहिँ ब्युरोक्रेसी नै हाबी भएको हामीले पनि पायौँ। तपाईँले जुन प्रश्न उठाउनुभयो त्यही कारणबाट हामीले पनि यसलाई ब्युरोक्रेसी नै हाबी भएको छ यसमा।
हो सर, उहाँहरूको उत्तर पनि लगभग लगभग त्यस्तै त्यस्तै होइन।
हजुर, त्यस्तै गैर जिम्मेवारीपूर्ण किसिमले आएको छ नि, होइन?
अब उपभोक्ताहरूलाई चासो छैन, तपाईँहरूलाई चासो छ, किन चासो भन्ने किसिमको कुरो पनि गर्नुभयो भन्ने आएको थियो होइन।
उहाँहरूले हेर्नुहोस् त, विद्यार्थी र चाहिँ यो एकाडेमिसियनहरूलाई यसले मतलब गरेको छैन, यी व्यापारीहरू को को होलो एकहरूमा को को होलो मचाइरहेछन्, त्यो भन्न सुहाउँछ सरकारको के अरे अर्थ मन्त्रालयको प्रवक्ताले त्यो भन्न सुहाउने कुरा हो त्यस्तो?
चिन्ताको विषय के हो भने हामी चाहिँ हाम्रो परराष्ट्र नीतिको कुरा गर्छौँ, हामी चाहिँ हाम्रो फरेन अफेयर्सको कुरा, फाइनेन्सिङ पार्टबाट कुरा गर्छौँ, पोलिटिक्सका कुराहरू गर्छौँ, ती सबै बुकहरू फेरि चाहिँ हामी विदेशी नपढिकन साध्य छैन।
हजुर,
छैन,
रेफरेन्सेस बुकदेखि लिएर कोर्स कारिकुलमका बुकहरूदेखि लिएर त्यसपछि चाहिँ नोटबुकदेखि लिएर सबै हामी विदेशी पढ्नुपर्ने हाम्रो चाहिँ बाध्यता छन्।
हो छँदै छैन नि
हाम्रो मात्रै बाध्यता होइन, मलाई लाग्छ यो इन्टरनेसनली
होइन,
सबैको हो
सबैको चाहिँ त्यस्तै हो जस्तो लाग्छ।
मैले अघि नै भने नि, जस्तो म त के भन्छु भने ज्ञानलाई स्वदेशी र विदेशी भनेर विभक्त गरिनु हुँदैन।
होइन।
ज्ञान त्यो युनिभर्सल कुरा हो, चाहे यो स्वदेशमा आएको हाम्रा तपाईँका पहिलाका ऋषिमुनिहरूले होइन तपस्या गरेर प्राप्त गरेका ज्ञानहरू के कम कम थिए र होइन?
ओके वेल, ल कन्क्लुड गरौँ त।
हजुर,
जस्तै जनक सर, अब what next? त्यसो हो भने चाहिँ अब सरकारको सामु चाहिँ के के अप्सनहरू बाँकी छ सरकारको? उहाँले अघि चाहिँ अफ आवरमा हामी कुरा गर्दै थियौँ, उहाँले चाहिँ कर्मचारी तन्त्रसँग कुराकानी गर्दा उहाँहरू चाहिँ एकदमै लाइटली लिएको देखियो, उहाँहरू खासै चाहिँ यसप्रति चाहिँ त्यति चाहिँ सकारात्मक देख्नु भएन। अब सरकारलाई चाहिँ यो चाहिँ अर्को चाहिँ क्रिटिसाइज गर्ने एउटा पाटो दिएको हो, सरकारको चाहिँ खुट्टा तान्ने, सरकारलाई चाहिँ अझै क्रिटिसाइज गर्ने संसदमा, सडकमा र आम बौद्धिक जमात चाहिँ फेरि चाहिँ यसको विरुद्धमा चाहिँ सडक तताउनु पर्ने अवस्था सिर्जना हुने हो।
अब सरकारले करको दायरा बढाउनलाई यसो गरे हो भने पनि यो सिग्निफिकेन्ट छैन, मैले अघि नै भनिसकेँ होइन। यसबाट धेरै थोरै कर मात्रै उठ्ने हो, त्यो गर्दा यो फिर्ता लिन नै उपयुक्त हुन्छ होइन। र अर्को कुरो स्वदेशी उद्योग प्रिन्टिङ उद्योगलाई त यसले कसरी बचाउँछ र, त्यो बचाउँदै बचाउँदैन। यदि स्वदेशी प्रिन्टिङ उद्योगलाई बचाउने हो र नेपालमा चाहिँ अब पुस्तक व्यवसायलाई अथवा पुस्तक उत्पादनलाई चाहिँ फस्टाउने हो भने गुणस्तरीय प्रेस नेपालमा ल्याउनेलाई के छ इन्सेन्टिभ, त्यो दिन सक्नु पऱ्यो राज्यले होइन। हामीले त प्रतिस्पर्धा गरेर रिप्लेस गरौँ न त्यही प्रकारको पुस्तक, अथवा हामीले कपिराइट लिएर त्यही क्वालिटीको नेपालमा उत्पादन गर्न सक्छौँ कि होइन। अथवा उहाँले भन्नुभएको छ हामी इन्डियामा किन छपाई गर्न जान्छौँ होइन, त्यो छपाई गर्ने प्रक्रियालाई यहीँ छपाई गर्ने वातावरण बनाउनु पर्यो। हो, यतातिर चाहिँ सरकारले ध्यान दियो भने नेपाली प्रिन्टिङ उद्योगलाई चाहिँ सपोर्ट हुन्छ जस्तो लाग्छ। अब यो पुस्तक पाठ्यपुस्तकहरूमाथि चाहिँ 10% भन्सार महसुल लगाएर अब यो टेवा दिन्छु भने यो त तर्क मिल्दैन होइन। त्यसैले यो सकेसम्म यो फेरि एउटा शिक्षा क्षेत्रसँग सम्बन्धित, ज्ञान क्षेत्रसँग सम्बन्धित विषय पनि भएको हुनाले यो सरकारको दायित्वभित्र पनि हो। सकेसम्म हामी किनिदिन्छौँ, तिमीहरू फ्री पढ भनिदिए हुन्छ सरकारले।
यो हामी किनिदिन्छौँ, हामी मेसिभ रूपमा लाइब्रेरी बनाइदिन्छौँ हामी।
एउटा सर्टेन अब जस्तै कोही एउटा चाहिँ एटिच्युड देखियो, एउटा चाहिँ बिहेभियर नै देखियो सर। अब कतिपय विदेशीहरू नेपाल आउँदै गर्दा नेपालमा अब 10 दिन 20 दिन चाहिँ बस्छु भनेर प्लान गर्दै गर्दा 10वटा 15वटा बुकहरू बोकेर आएर यहाँ चाहिँ पढेको चाहिँ हामीले देख्छौँ।
त्यो त भोलि पनि त्यो होला, त्यो हुन पनि सक्छ भोलि, किन?
अब भोलिको दिनमा त एयरपोर्टमा त किन 10वटा बुक लिएर जाँदैछस् यहाँ करतिर भन्न पनि बेर छैन।
हो
एउटा त सङ्ख्या त होला कुन लेभलको बुकमा हो भन्ने तर्क त फेरि अहिलेदेखि डराउनु पर्ने भयो। किनभने हिजो त के भन्यो भने सुनको एयरपोर्टमा चाहिँ सुन कति ल्याउनु पर्ने हामीले चाहिँ तोक्यौँ, भरे चाहिँ कानमा पनि हातमा पनि खुट्टामा पनि चाहिँ सुन लाएर आएकालाई त हामीले रोकेकै हो।
त्यही भएर हिजो हामी चुरोटको पनि हामी चुरोट रक्सीको कुरा गरौँ न, पहिले अलिकति बढी ल्याउनु पाइन्थ्यो, अहिले थोरै ल्याउनु पाइन्छ। यो पुस्तकमा पनि बिस्तारै हुनसक्छ होइन, मूल्य अनुसारको।
अब म तपाईँले उठाइहाल्नुभयो, यिनीहरू एउटा सानो सानो कुरा के जोडिदिउँ भनेदेखि नेपालमा पुस्तकहरू सस्तो पाइन्छ भनेर नै विदेशी पर्यटकहरू यहाँ आउने गरेका थिए।
एकदमै छोटो र यसको कन्क्लुजन पनि बताउनुहोस् मलाई।
तपाईँको हाम्रो बिना यो आयात के अरे बिना आयात हाम्रो ठमेल मार्केट सम्भव छैन। अनि ठमेल मार्केटमै हो तपाईँको जहाँ टुरिस्ट किताब सस्तोमा पाइन्छ र त्यहाँ विदेशी प्राध्यापकहरू जुन अमेरिकन, ब्रिटिस जुन बाहिरबाट आउँछन् नि, प्राध्यापकहरू आउँछन् नि, त्यो यहाँ सस्तो किताब पाइन्छ र यहाँ पहिलाका किताबहरू पनि पाइन्छ र अध्ययन हामीले फराकिलो पढ्न सक्छौँ, सस्तो मूल्यमा हामी किताब पाउँछौँ भन्ने धारणा बोकेर नै उहाँहरू यहाँ आउनुहुन्थ्यो।
यसको कारण चाहिँ के हो भने तपाईँ अघि बताउनु भयो इन्डियामा चाहिँ इन्टरनेसनल चाहिँ बुक पब्लिसर्सहरूको चाहिँ हब छ त्यहाँ, तिनीहरूले एसिया क्षेत्रको लागि चाहिँ सस्तोमा चाहिँ बुक प्रिन्ट गर्दो रहेछ।
हजुर, हबै छ त्यहाँ, हब छ। हजुर हजुर,
अनि नेपाल आउने टुरिस्टहरूले चाहिँ अमेरिकामा त्यही चाहिँ $500 तिर्ने बुक चाहिँ यहाँ चाहिँ $25 तिरेर पाउँछन्।
$25 पाउँछ। हजुर, एक्ज्याक्टली कुरा त्यही नै हो। त्यसैले हामी के भन्छौँ भने सरकारलाई अझ पनि समय छ, हामी अझ पनि शिष्ट रूपमा प्रस्तुत भइरहेका छौँ। हामीले तपाईँको अघि भन्नुभयो, हामी जस्तो माइतीघर मण्डलामा हामी आगो बाल्न जानेवाला छैनौँ। हामी आफ्नो ठाउँबाट शिष्ट र बौद्धिक किसिमले हामी विरोध गरिरहेका छौँ र हामी सरकारलाई अझ पनि भनिरहेका छौँ, यो चाँडोभन्दा चाँडो यो आयातित विदेशबाट आयात हुने सम्पूर्ण पुस्तकहरूमा यो सरकारले लगाएको 10% महसुल हटाउनुमा नै सरकारको कल्याण छ। यसैमा चाहिँ उहाँहरूको बौद्धिकता सहभागिता छ।
मलाई के लागेको छ अहिले त तपाईँहरू मात्र तपाईँहरू व्यापारी हुनुहुन्छ, तपाईँहरू बढी चाहिँ चाँडै चाहिँ रियाक्सनमा आउनुभयो।
र यसमा
आम रूपमा भोलिका दिनमा विद्यार्थीहरूले पनि चाहिँ यो कुरा थाहा पाउँदै जानुभयो भने विद्यार्थी पनि यसको चाहिँ विरोध गर्ने अवस्था सिर्जना होला।
हो हो
बौद्धिक जमात हामी दुई चार अक्षर पढेका मान्छेहरू चाहिँ कहिलेकाहीँ चाहिँ यसो चाहिँ टाइम पासको लागि भए पनि एउटा किताब किनेर पढाउन त के छ नयाँ मार्केटमा भन्ने जान्न खोज्ने मान्छेहरूलाई पनि ओहो किताब त साह्रै महँगो भयो, कसरी पढ्ने होला भन्ने चिन्ता लागेपछि त पक्कै पनि काहीँ न कतैबाट त यसको त विस्फोट र यसको आवाज त आउने सम्भावना देखिन्छ।
जरुर, बल्ल तपाईँहरू जस्तो मिडियाले यो विषयलाई लिएर उजाल्दै हुनुहुन्छ होइन?
आउनुपर्छ। र उहाँहरूप्रति हाम्रो एकबद्धता पनि छ।
हजुर हजुर,
हामी पनि प्रतिनिधिमूलक पात्र हो, हामी पनि पुस्तक पढ्छौँ, हाम्रा पनि बालबच्चा छन् होइन, हामी पनि समाजको उपभोक्ता हो होइन। त्यो भएको हुँदा उहाँहरूले जुन इस्यु उठाउनु भएको छ नि, त्योप्रति हाम्रो पनि एकबद्धता छ।
त यही कुरालाई बल्ल मिडियाले कभरेज गरिदिइरहेछ, बल्ल विद्यार्थी बौद्धिक कम भएको छ, बल्ल बल्ल अलिअलि यसको चाहिँ प्रचार भएको छ, अलिअलि बल्ल विद्यार्थीहरूलाई अझ पनि थाहा छैन, बल्ल बौद्धिक जगतले मात्रै यसलाई थाहा पाउनु लागेको छ।
यो धेरै कम भयो, चर्चामा आएको पनि धेरै कम भएको छ यो
अब यो कुरा विद्यार्थीमा पुगेकै छैन। र अझ तपाईँलाई के भन्नु छ भने 11-12 को तपाईँको अब क्लास सुरु हुनेवाला छ, अहिले तिनले चाहिँ पढ्ने किताब चाहिँ भन्सार नाकामा रोकिएर बसेको छ।
भन्सारमा छ। त्यो 2-3 महिनापछि यसको असर त देखिन्छ।
अब हेर्नुहोस् 2-3 महिनामा यसको असर कत्रो विकराल रूपले लिन्छ। सरकारले सोच्दै नसोचेको नतिजा यसबाट आउन सक्छ। त्यसैले बेलैमा हामीले यो कुरा उठाएका हुन् र सरकारलाई यो चाँडोभन्दा चाँडो हटाउनु।
बोर्डर पारीको पुस्तक पसल फस्टाउने भयो नि त त्यसो भए।
होइन, त्यो कति फस्छ त्यो
कस्तो भयो?
मानौ न अहिले त्यही पनि भएको छ, त्यो त हामीले हिजो
सम्भावना छैन नि त्यो त होइन, हुनसक्छ। नेपालमा पेट्रोल नहुँदाखेरि ग्यालिन बोकेर उता पारी लिन जाने हामी नै हौँ होइन, त्यो हुनसक्छ, त्यस्तो नहुने होइन, तर त्यो थोरै मात्रा हुन्छ, सानो एरियामा मात्रै हुन्छ। त्यसले त्यसरी त देशको चाहिँ तपाईँको यो शिक्षा क्षेत्रको चाहिँ माग त परिपूर्ति हुँदैन नि होइन,
वेल प्लिज यो मलाई के लागेको भने मैले आज चाहिँ थुप्रै पत्र पत्रिकाहरू र केही व्यक्तिहरूसँग यो चाहिँ अनौपचारिक कुरा गर्दा चाहिँ यो कता कता चाहिँ सम्भव त मेरो आफ्नो अनुमान हो, अर्थमन्त्रीज्यूको नोटिसमा नभएर चाहिँ आएको जस्तो देखिन्छ। तर अब आइसकेपछि अर्थमन्त्रीज्यू नैतिक रूपमा यसबाट चाहिँ पन्सिन पाउने ठाउँ चाहिँ देखिन्न।
मिल्दैन।
यद्यपि यो एकदमै गम्भीर र एकदमै चाहिँ महत्त्वपूर्ण विषय भएको हुनाले हामीले चाहिँ यो विषयमाथि चाहिँ गम्भीर छलफल बहस र यसप्रति चाहिँ प्रधानमन्त्रीज्यूको पनि, आफै प्रधानमन्त्रीज्यू धेरै किताब पढ्नु हुँदो रहेछ। किताबको त प्रधानमन्त्रीज्यू मलाई जहाँसम्म जानकारी छ किताब त उहाँ त धेरै पढ्नु हुँदो रहेछ। त्यही भएर चाहिँ सम्भवतः मलाई लाग्छ यो कुरा प्रधानमन्त्रीज्यूको कानसम्म पुग्नुभयो भने तपाईँहरूको यो विषयवस्तुहरू केवल तपाईँहरूको मात्रै विषयवस्तुहरू होइन, आम पाठक वर्गको विषयवस्तु भएको हुनाले चाहिँ सम्भवतः यो विषयवस्तुहरूप्रति गम्भीर हुने अपेक्षा गर्न सकिन्छ।
आम पाठक हजुर,
सरकारले चाहिँ ढिलो चाँडो यो विषयवस्तुलाई सम्बोधन गर्नतर्फ चाहिँ ध्यान केन्द्रित होस्। हाम्रो बहसको उद्देश्य पनि यही हो, सरकारको आलोचना होइन, गल्ती भएको छ भने सच्याउनको लागि चाहिँ हामीले सुझाएका मात्रै हौँ।
सुधार्नु
त्यही हजुर।
समय र संवादको लागि तपाईँ दुवैजनालाई धन्यवाद।
धन्यवाद,
हस् हस्, धन्यवाद
धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आजको लागि यति नै, तर सरकारले कतिपय अन्जानमा गरेका त्रुटिहरूलाई चाहिँ सच्याउन ढिलाइ गर्नै हुन्न। आज चाहिँ केवल चाहिँ किताब प्रकाशक र विक्रेताहरू मात्रै यो विषयको चाहिँ प्रतिवाद गरेको देखिन्छ भने भोलि सम्पूर्ण विद्यार्थी जगत यसैको कारणले चाहिँ आन्दोलित बन्ने अवस्था सिर्जना नहोस्। बौद्धिक जमात पनि यसै कारणले चाहिँ शान्ति जुलुस लिएर सडकमा जाने अवस्था सिर्जना हुनुहुन्न। झट्ट हेर्दा चाहिँ ठुलो एमाउन्ट यसबाट चाहिँ सरकारको ढुकुटीमा आउने पनि देखिन्न। त्यही भएर चाहिँ यो प्रति चाहिँ सरकारवालाहरूको ध्यान जानु जरुरी छ। हामी आग्रह गर्न चाहन्छौँ सम्भव भएसम्म यो विषयवस्तुहरूलाई तत्कालै चाहिँ टुङ्ग्याइयोस्। आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।